जस्तो शबनम दिदीले यति लामो समय भयो नेपाली चलचित्रमा काम गर्नुभएको, सर्ट फिल्म, डकुमेन्ट्री, त्यसै गरी स्क्रिप्ट राइटिङ सबै कुराहरू आइरहेको छ होइन।
हजुर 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 हजुर।
स्क्रिप्ट राइटिङको कुरा गर्नुपर्दाखेरि चाहिँ शबनम मुखियाले कुन विषयलाई चाहिँ बढी फोकस गर्नुहुन्छ?
स्क्रिप्ट राइटिङको कुरा गर्दा चाहिँ मैले सुरुमा 64मा कलेज पास आउट भएपछि, फिल्म कलेज पास आउट भइसकेपछि चाहिँ नि एउटा एन्डलेस राइड, अन्तहीन यात्रा भन्ने चाहिँ नि सर्ट फिल्मको चाहिँ स्क्रिप्ट लेखेको थिएँ। मेरो फर्स्ट स्क्रिप्ट चाहिँ त्यसको थियो।
ओके।
अनि त्यसमा चाहिँ नि महिलाहरूको इस्यु किन ननिकाल्ने त भनेर यो सेक्सुअल हेरेसमेन्ट सम्बन्धी चाहिँ मैले एउटा स्क्रिप्ट लेखेको थिएँ। त्यो चाहिँ नि अब एउटा फिमेललाई मेल अब हस्बेन्डले गर्ने सेक्सुअल हेरेसमेन्टको बारेमा मैले चाहिँ नि महिला सेलहरूमा गएर कति किसिमको चाहिँ नि हेरेसमेन्ट हुँदो रहेछ भन्ने कुरा एउटा रिसर्च गरेर एउटा स्क्रिप्ट लेखेको थिएँ। सकेसम्म महिलाको केही आवाज अथवा महिलाको केही विषयवस्तु चाहिँ नि छुने गरिकन लेख्न त्यो आफै आइहाल्छ कि त्यसरी लेख्न मन लाग्छ।
ओके, जस्तो सेक्सुअल हेरेसमेन्टको स्क्रिप्ट तपाईँले लेख्नुभयो होइन, त्यो स्क्रिप्टले चाहिँ सोसाइटीमा कस्तो खालको चाहिँ इम्प्याक्ट पार्यो त?
हजुर हजुर। सोसाइटीमा इम्प्याक्ट कस्तो पार्यो भने त्यो सर्ट मुभी थियो होइन। अब हामीले चाहिँ नि अब हलमा सो पनि गऱ्यौँ, स्पेसल सो भन्ने सो पनि गऱ्यौँ, सिडिजहरू पनि हामीले चाहिँ नि त्यसलाई बजारमा ल्यायौँ। त्यसले चाहिँ कस्तो गर्यो भनेदेखि अब स्थानीयहरूले अथवा चाहिँ नि केही फिमेल यो हाउसवाइफहरूले यो चाहिँ कस्तो राम्रो विषयमा गराएर रहेछ, यो एकदमै ठिक कुरा हो होइन, कस्तो यस्तो कति हिडन पार्टहरू छ लाइफको होइन, त्यो कुरालाई चाहिँ उहाँले अगाडि ल्याउनु भयो भनेर मान्छेहरूले चाहिँ त्यसलाई एप्रिसिएट गर्यो त्यो बेलामा।
एप्रिसिएट गर्यो होइन। जस्तो यो स्क्रिप्ट लेख्दाखेरि जुन चाहिँ तपाईँले उठाउनु भयो नि महिलाको इस्यु, त्यो कुरामा चाहिँ तपाईँले पर्सनली आफै कति कुरा भोगेको कुराहरू त्यहाँ आउँछ कि आउँदैन, देखिन्छ कि देखिँदैन?
हजुर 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 हजुर। यो मानेमा चाहिँ म अलिकति आफूलाई भाग्यमानी नै ठान्छु होइन।
लक्की।
त्यो चाहिँ किनभनेदेखि त्यस्तो खासै मैले त्यस्तो कुनै पनि गर्न पाएन।
तर यो कुरा चाहिँ किन आउँछ दे, जस्तो जतिलाई हामी सोध्छौँ नि जसले चाहिँ त्यो विषयमा बनाउनुहुन्छ स्टोरी होइन, अनि उहाँलाई सोध्यो भने चाहिँ म चाहिँ यो कुरामा लकी हुँ, मैले चाहिँ यो फिल गरिनँ अर्थात् मैले चाहिँ भोग्नु परेन, फेस गर्नु परेन, तर मैले अरूको देखेको भन्नुहुन्छ क्या, त्यो चाहिँ रियल भन्नुहुन्छ कि के हो जस्तो लाग्छ क्या?
हजुर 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 हजुर। हो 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 हो। त्यो रियलै भन्छु, किनभनेदेखि यो पहिलो कुरा त अब हाम्रो लभ म्यारेजै हो होइन, त्यो अलिकति जस अन्डरस्ट्यान्डिङमै बिहा भएको थियो, त्यो भोग्न परेन एउटा कुराले। अनि अर्को कुराले किनभनेदेखि फेरि म आफै अलिकति स्ट्रङ पनि छु जस्तो लाग्छ मलाई, मतलब अलिकति केही कुरा पऱ्यो भने होइन आफू पनि अलिकति प्रतिवाद गर्न सक्छु जस्तो मलाई लाग्छ होइन। त्यो कारणले पनि मलाई त्यस्तो केही पनि त्यस्तो भएन। अनि मैले महिलाको इस्यु चाहिँ किन निकालेँ भनेदेखि एउटा पहिलोचोटि मैले स्क्रिप्ट राइटिङ गर्दैछु भने एउटा केही विषयलाई चाहिँ अलिकति होइन संवेदनशील विषयलाई ल्याउन भन्ने सोचेरै मैले यसलाई रिसर्च गरेर केही अध्ययन गरेर अनि मैले यसको स्क्रिप्ट लेखेको हो।
ओके, भनेपछि स्क्रिप्टमा पनि एकदमै इन्ट्रेस्ट।
एकदमै हजुर
ओके, स्क्रिप्टमा इन्ट्रेस्ट, तपाईँलाई डिरेक्सनमा इन्ट्रेस्ट, अनि टेक्निकल पार्ट जस्तो सिनेमाटोग्राफीमा चाहिँ इन्ट्रेस्ट कसरी भयो?
हजुर हजुर
अलिकति टफ काम गर्दाखेरि पनि अप्ठ्यारो गाह्रो होइन, त्यो इस्युमा चाहिँ कसरी तपाईँ हुन्छ नि इन्भल्भ हुनुभयो?
हजुर एकदम एकदमै गाह्रो हजुर हजुर। यो चाहिँ यस्तो थियो मैले हजुर एकदमै म जुन अब यो टिनेज भनौँ न 13-14 इयर्सको हुँदाखेरि चाहिँ नि त्यो बेलादेखि अब हाम्रो बेलामा चाहिँ त्यो अब सिनेमाटोग्राफर अथवा सिनेमाटोग्राफी भन्ने कुरा सोच्न पनि सक्दैन थियौँ होइन, किनभने क्यामेरै हाम्रो लागि एकदमै रेयर चिज हुन्थ्यो होइन, क्यामेरै पाउँदैन थियो हामीले।
सकिँदैन। रेयर हो।
अनि अब पछि चाहिँ नि आएर के भयो भनेदेखि त्यो बेलामा चाहिँ नि यो म्यागजिनहरूको चाहिँ कटिङ्सहरू, ल्यान्डस्केप्सहरू, मनपर्ने फोटोग्राफ्सहरू काटेर राख्थेँ कि मैले 13-14 एज हुँदाखेरि होइन।
ए ओके,
त्यो चाहिँ मेरो हबी इन्ट्रेस्ट पछि गएर मेरो प्यासन बन्यो, प्यासनबाट अहिले प्रोफेसन बन्यो होइन। अनि क्यामेरा स्टिल क्यामेराको वर्क अहिले पनि मलाई गर्न एकदमै इन्ट्रेस्ट लाग्छ, तर अब फिजिकली पनि छ।
डिमान्ड कतिको हुन्छ? इन्ट्रेस्टको कुरा मात्र भएन यहाँ त, क्वालिटी र कन्फिडेन्टको कुरा मात्र होइन, फिमेलको लागि उसको डिमान्ड चाहिँ कति हो भन्ने हुन्छ।
यस्तो छ एकदमै सही कुरा, एकदमै सही कुरा। डिमान्ड चाहिँ यहाँनिर क्यामेराको लागि खासै त्यो देखिँदैन, एकदमै फ्याक्ट कुरा होइन।
तपाईँलाई हुँदैन नि त होइन।
तर म आफै पनि एउटा प्रडक्सन, आफ्नै पनि प्रडक्सन भएको भएर, प्रडक्सन कम्पनी भएको भएर।
यो चाहिँ यस्तो भयो क्या दिदी, जस्तो तपाईँले आफ्नो इच्छाले गर्नुभयो, आफ्नो प्रोडक्सन हाउस खोल्नुभयो, तपाईँलाई मन लागेको कुरा गर्नुभयो, तर त्यो कुराले चाहिँ इन्डस्ट्रीमै ल शबनम मुखियालाई चाहिँ हामीले सिनेमाटोग्राफीको लागि बोलाउनुपर्छ है भनेर चाहिँ एक खालको रिनाउन्ड एउटा हुन्छ नि फेस शबनम मुखिया हो भनेर भन्नलाई मान्छे हिचकिचाउँछन् क्या।
हजुर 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 हजुर। एकदमै हो, होइन होइन, यो अहिले चाहिँ नि यो एकदमै सही कुरा हो, यो एकदमै फ्याक्ट कुरा पनि होइन। जस्तो मैले इन्ट्रेस्ट गरेर ल म चाहिँ नि फिल्म खिच्छु अगाडि बढ्छु भने म बढेँ, तर अब खोजेरै आउँदैन, खोजेरै चाहिँ फल्ना भनेर चाहिँ आउँदैन, त्यो सही कुरा हो।
तपाईँको इन्ट्रेस्टले बढ्नुभयो त्यहाँ।
किनभनेदेखि यसमा फेरि अप्सन्स पनि भएन नि त। शबनम मुखिया जस्तो अरू 8-10जना भएको भए उसलाई लिने कि उसलाई लिने भन्ने पनि एउटा चोइस हुन्थ्यो, त्यो पनि भएन होइन। अनि फेरि मेरो चाहिँ कस्तो भनेदेखि अब डाइरेक्सनतिर गर्ने मेरो एउटा जुन छ नि लास्ट डेस्टिनेसन त अब डाइरेक्सनै हो होइन।
हो।
अब मैले क्यामेराको काम त गरेँ नि त, 8-10 वर्ष गरिहालेँ होइन। मेरो अब धेरैवटा सर्ट मुभिजहरू छ, फिल्म पनि भइहाल्यो, त्यसपछि म्युजिक भिडियोजहरू छ होइन। अनि अब चाहिँ नि प्रोग्राम्सहरू पनि खिचिरहेकै हुन्छु मैले। चाहिँ अब चाहिँ डाइरेक्सन गर्न पर्ला कि भनेर अब डाइरेक्सन गर्नेतिर चाहिँ मेरो सोच आयो नि।
त्यही भएर लखपति माग्ने बन्नुभयो नि।
त्यही भएर हो, लखपति माग्ने अब मेरो आउँदैछ चाँडै नै मुभी, आफ्नै स्क्रिप्ट।
आफ्नै स्क्रिप्ट, आफ्नै सिनेमाटोग्राफी।
हजुर, सिनेमाटोग्राफी होइन, स्क्रिप्ट र डाइरेक्सन मात्रै हो।
ए ओके, स्क्रिप्ट र डाइरेक्सन।
हजुर हजुर।
आफ्नोमा चाहिँ किन डाइरेक्सन के अरे सिनेमाटोग्राफी अरूलाई दिनुभयो कि?
होइन, सकिँदैन। यो चाहिँ कस्तो हुन्छ भनेदेखि यसको आउटपुट पनि राम्रो आओस् भन्ने हुन्छ होइन। अब डाइरेक्सन पनि क्यामेरा पनि काम गर्दाखेरि यसले अलिकति बोझ त हुन्छै हुन्छ, तर अझ थप बोझ हुन्छ, यसले गाह्रो हुन्छ, सकिँदैन होइन।
ओहो।
किन डाइरेक्सनमा मात्रै मेरो ध्यान जाओस् भन्ने लाग्छ। अब क्यामेरा वर्क पनि हेर्नु त परिहाल्छ होइन, अब एङ्गल्सहरू हेर्नु परिहाल्यो, फ्रेम्स सबै कुरा हेर्न परिहाल्यो, तर पनि डाइरेक्सनमा अझ बढी चाहिँ नि मेरो इन्ट्रेस्ट, मेरो मतलब फोकस हुनको लागि मैले क्यामेरा चाहिँ अगाडि।
नेपाली चलचित्र क्षेत्रमा डाइरेक्सन गर्ने जति पनि डिरेक्टर, फिमेल डिरेक्टर हुनुहुन्छ होइन, उहाँहरूलाई अझै पनि पत्याउने स्थिति छैन।
हजुर हजुर हजुर।
उसको असिस्टेन्टले गरिदिएको हो, उसको वरिपरि अरू थियो, ऊ त थपना, उसको नाम मात्र आएको भन्ने चलन छ। दिपाश्री निरौलाकै नाममा पनि त्यो कुरा आयो होइन, जस्तो दिपक राज गिरीको टिम प्लस अब त्यहाँ भएको जति कमेडियन आर्टिस्टहरू हुनुहुन्छ उहाँहरूले गर्दै आओ, दिपाश्रीको नाम मात्र अगाडि ल्याइदिया हो, उसले गरे हो र भन्ने आदि दिपाश्री दिदी आफैले भन्नुहुन्छ क्या कहिलेकाहीँ।
हजुर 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 हजुर। त्यस्तो चाहिँ अलिकति मलाई लाग्दैन। किन लाग्दैन भन्दाखेरि मेल डिरेक्टरको पनि 6जना एसिस्टेन्ट त हुन्छ नि, तर उहाँलाई कसैले भन्दैन, उहाँलाई भनिँदैन।
उसलाई भनिँदैन, त्यही त
किन भनिँदैन भनेदेखि मेल एउटा डिरेक्टर भयो भने उहाँको चिफ एसिस्टेन्ट डिरेक्टर, त्यसपछि 1 2 3 4 6 अब 6-7 जनासम्म पनि अब एसिस्टेन्ट डिरेक्टरहरू हुन्छ होइन।
हुन्छ।
त्यो चाहिँ एउटा यो फिल्म मेकिङ भनेको एउटा चाहिँ नि टिमवर्क हो। यो चाहिँ एकजनाले मात्रै गरेर एकजनाको मात्रै क्रिएटिभिटी भन्ने हुँदैन। यसमा चाहिँ एउटाले के आइडिया निकाल्यो भने त्यसलाई सपोर्ट गर्ने मान्छे चाहिँ चाहिन्छ चाहिन्छ होइन।
त्यही त, यो कुरा बुझ्ने र बुझाउने क्रममा चाहिँ एकदम के भन्छ गाह्रो छ क्या,
हो हो हो। तर त्यसलाई अनि असिस्ट राख्यो भन्दैमा उसले गरेको होइन भन्न चाहिँ अलिकति मिल्दैन। किन भनिदिन्छ त्यो चाहिँ यहाँ नेपालमा मात्रै होइन, वर्ल्डमै चाहिँ नि डिरेक्टरको कतिजना एसिस्टेन्ट हुन्छ होइन।
भनिदिन्छन् भनेको मैले।
त्यो त एकदमै नर्मल कुरा हो, त्यसलाई चाहिँ भन्न मिल्दैन। तर कस्तो हुन्छ भनेदेखि काम गर्दाखेरि डिरेक्टरमा केही भिजन आफ्नो त हुन्छै हुन्छ, त्यसमा सपोर्टिङ त युनिटमा जो पनि चाहिन्छ। एउटा स्पोर्ट बोयदेखि लिएर मेकअप म्यानदेखि लिएर सारा संसारले चाहिँ नि केही न केही एउटा आइडियाजहरू भनिराखेको हुन्छ, सपोर्ट चाहिएकै हुन्छ।
जस्तो चलचित्र क्षेत्रमा चाहिँ महिलाहरू जुन जुन विधामा आउनुहुन्छ, जस्तो एक्टिङ भयो, अब सिङ्गिङमा भयो, प्लस अब भनौँ न cinematography, behind the scene script writing भयो, अब प्लस अब धेरै पार्टहरू हुन्छ नि त, अब डायलग डेलिभरी एउटा हुन्छ नि, हरेक विधामा आउँदाखेरि चाहिँ ऊमाथि चाहिँ विश्वास गर्न गाह्रो हुन्छ।
हजुर हजुर हजुर।
यो चाहिँ के कारणले हुन्छ?
विश्वास गर्न गाह्रो हुन्छ जस्तो त लाग्दैन मलाई। किन विश्वास गर्न, अब यस्तो पनि हुन्छ, त्यो त यस्तो हुन्छ, it's depend on individual क्या। अब कोही कोही केटै मान्छेमा पनि विश्वास गर्न गाह्रो भइरहेको हुन्छ नि, उसलाई दिएको काम गर्छ कि गर्दैन भन्ने कुरा होइन। तर त्यस्तो त हुन्छ जस्तो मलाई लाग्दैन। अब उमा काम गर्ने क्षमता छ कि छैन।
सबैभन्दा पहिला यो फिमेल क्याटेगोरीको कुरा गर्नुपर्दाखेरि चाहिँ हेरासमेन्टको कुरा नेपाली चलचित्रमा अत्याधिक मात्रामा बाहिर आउँछ हो।
हजुर हजुर
त्यो केसमा तपाईँ पर्नु भएन होला, तपाईँ एउटा मच्योर्ड लेडी भएर चाहिँ इन्डस्ट्रीमा आउनुभएको हुनाले तपाईँलाई हजुर दिदी हजुर के छ भनेर रेस्पेक्टै सबैले गर्नुहुन्छ, तपाईँमा लागु भएन त्यो कुरा।
हजुर एकदमै हजुर हजुर हजुर
तर न्यू कमर अपकमिङ जति हुनुहुन्छ उहाँहरूकोमा त फेरि त्यस्तो कुराहरू फेस गरेरै आउनुभएको छ नि। कतिपयले खुलेर बोल्नै चाहनुहुन्न, अब बोल्यो भने मेरै आफ्नै बेइज्जत हुन्छ, के बोलिरहने भन्ने टाइपको एउटा मेन्टालिटी राखेर पनि उहाँहरूले भन्नुहुन्न क्या।
हजुर हजुर।
अनि यो चाहिँ किन हुन्छ जस्तो लाग्छ तपाईँलाई? एजुकेसन नभएर अर्थात् हाम्रो यो सोसाइटी अपडेट हुन नसकेर के हो?
होइन, म त्यही भन्छु, जो पनि अब जुनै पनि फिल्डमा जाउँ होइन, अब फिमेलहरू अब जहाँ अब फिल्म मेकिङमा अब एउटा ठाउँ भयो होइन, यहाँनिर आउँदाखेरि चाहिँ कस्तो आउनु पऱ्यो भनेदेखि त्यही मैले अघि पनि भनेँ होइन, सेल्फ डिसिजन मेकिङ गर्न सक्नु पऱ्यो कि। जस्तो कसैले हेरेसमेन्ट गर्यो भने भन्न पऱ्यो यस्तो भयो भनेर, अथवा चाहिँ त्यो फिल्म छोड्न पऱ्यो, अनि पछि चाहिँ मलाई यस्तो भयो भन्न भएन। त्यो चाहिँ अब अहिलेदेखि नै यो जमानामा आएर पनि केही बोल्न नसक्नु, आफ्नो भोइस चाहिँ रेज गर्न नसक्नु भनेको चाहिँ त्यो चाहिँ एउटा डिजास्टरै हो। तर त्यति साह्रो जति रुमर सुनिन्छ त्यति साह्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यो चाहिँ अब आफूमा पनि भर पर्छ होइन, आफूले त्यसलाई कसरी लिने, अब कतिको प्रतिकार गर्ने अथवा के भन्ने त्यो पनि हुन्छ। अनि फेरि फिमेल फिमेल पनि अलिकति युनाइटेड हुनु जरुरी जस्तो मलाई लाग्छ। जस्तो मेरो टिममा पनि कसै फिमेललाई के भन्यो भने त म आफै त्यसको प्रतिकार गरेर आउँछु नि, म आफै रिसाएर आउँछु नि, ल यस्तो होइन। तर अहिलेसम्म त्यस्तो कुनै पनि मेरो केसमा चाहिँ भएको छैन, भएन।
अनि तपाईँको केसमा भएन, मैले ओभरअल कुरा गरेको हो।
हजुर हजुर हजुर। होइन, मेरो युनिटमा काम गर्ने पनि कसैमा त्यस्तो भएन कि, किनभने म आफै पनि स्ट्रिक्ट छु।
जस्तो होइन,
भनेपछि आफूहरू पनि अलिकति स्ट्रिक्ट चाहिँ बन्नुपर्छ।
जस्तो होइन, कस्तो छ भने एकपटक यो नेपालमा अस्ति मिटु काण्ड एकदमै चलाएको थियो नि त होइन, चलिरहँदाखेरि केही हिरोइनहरूले मलाई त्यो टाइममा यस्तो भएको थिएन, आफ्नो कुराहरू एक्सप्रेस गर्दाखेरि पनि कति आलोचना उहाँहरू आफैले खेप्नु पऱ्यो क्या, भन्न खोजेको मलाई यस्तो भयो भने पनि सपोर्ट गर्ने मान्छेहरू चाहिँ कम भइदिन्छन् कि होइन।
हो हजुर, एकदमै चलाएको थियो। हजुर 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 हजुर।
अनि
त्यो त त्यसको लागि चाहिँ पहिला आफै बचेर पनि हिँड्न पर्यो होइन, कस्तो टिमसँग काम गर्दैछु, को मान्छेसँग काम गर्दैछु, फिल्म डिरेक्टर को हो अथवा यो टिम के हो, यो टिम मेरो लागि चाहिँ नि काम गर्नलाई उपयुक्त छ छैन होइन, त्यो कुरा चाहिँ नि फिल्ममा प्रवेश गर्नुभन्दा अगाडि नै फिमेल चाहिँ नि अब जो पनि होस् फिल्म मेकिङमा अब एक्टर अब चाहिँ नि टेक्निसियन्स वाटएभर जे भयो भने पनि उहाँहरूले त्यो चाहिँ नि पहिला आफै नै यो चाहिँ टिम मेरो लागि चाहिँ नि एकदम सुइटेबल छ अथवा चाहिँ नि मलाई चाहिँ नि सहज हुन्छ काम गर्ने भन्ने बुझेर मात्रै आउँदा अझ राम्रो।
ओके, यति बेला हामीसँग हुनुहुन्छ शबनम मुखियाजी। शबनम मुखियाजीले एकदमै धेरै यो महिला सशक्तिकरणको कुरा गरिरहनु भएको छ। हामीले स्पेसल कुरा नै यही गरेर हो होइन, नेपाली फिल्म इन्डस्ट्रीमा के के भइरहेको छ भनेर। हामी छौँ यति बेला चलचित्र संसारमा, टाइम्स FM 90.6 को कार्यक्रम हो यो मारुति सिमेन्ट चलचित्र संसारमा। यो कुराकानीलाई हामी निरन्तर अगाडि बढाउँछौँ। अहिलेको लागि कृष्णजी, एकैछिन कमर्सियल ब्रेक।